एउटा जुन माया ममता अथवा हुन्छ नि संस्थाको एउटा परिवारको सदस्य म हुँदछु भन्ने खालको जनाउनको लागि यस्ता हामीले विशेष उपहार योजनाहरू पनि ल्याएका छौँ। त्यसै गरेर यो चाहिँ अब होइन छोराछोरीलाई चाहिँ उपहारहरू शिक्षा बचत गर्नेलाई चाहिँ हामीले विशेष गरेर सदस्यको छोराछोरीहरूलाई शिक्षा बचत गर्नुहुन्छ। शिक्षा बचत गरिसकेपछि उहाँहरूको जन्मदिनमा चाहिँ हामीले चाहिँ बर्थडे केकहरू दिने, छात्रवृत्ति कार्यक्रमहरूमा सहभागी गराउने चाहिँ यस्ता स्किमहरू पनि ल्याएका छौँ, जसले गर्दाखेरि चाहिँ सदस्यहरूलाई चाहिँ एउटा सानै उमेरदेखि सदस्यको छोराछोरीलाई पनि सेभिङ हेबिट होस् भन्ने हिसाबले चाहिँ यो प्रोडक्टहरू पनि लन्च गरेका छौँ। सँगसँगै यो जन्मदिनको शुभकामना दिने अनि त्यसै गरेर खुत्रुके हामी शिक्षा बचत यहाँनिर दुईवटा फोटो देख्नुहुन्छ, उतापट्टि एकजना त्यो सानो नानी खुसी भएकी छन्, उतापट्टि उसको बुवालाई समातेर उता फर्केकी छन्। जुन चाहिँ एउटा कार्यक्रममा जाँदाखेरि खुत्रुके बाँडेको देखेपछि बच्चीले त्यो खुत्रुके लिन अनुरोध गरिन्। गर्दाखेरि हामीले जसले शिक्षा बचत खाता खोल्नुहुन्छ, मैले थोरै जोड्न खोजेँ, शिक्षा बचत खाता खोल्नेलाई हामी निःशुल्क खुत्रुके उपलब्ध गराउँछौँ। पछि उसले शिक्षा बचत खाता खोलिसकेपछि खुसी मुद्रामा खुत्रुके पाएर अहिले खुत्रुकेमा भएको पैसा ल्याएर जम्मा गरिरहेकी छिन्। उसको शिक्षा बचतको लागि, भोलि पर्सि पढाइको लागि त्यो पैसा जम्मा भइरहेको छ। यो कुरा जोड्न खोजेको। जसले शिक्षा बचत गर्नुहुन्छ बच्चा बच्चीहरूले उहाँहरूलाई हामी हाम्रो खुत्रुके उपहार दिन्छौँ र त्यसमा त्यही खुत्रुकेमा पैसा जम्मा गर्नुहुन्छ उहाँहरूले। त्यसै गरेर अब राम्रो पेवा बचत गर्ने होइन, अब विशेष गरेर चेलीबेटीहरूलाई चाहिँ नारी म्यागजिन यस्ता खालका पत्र पत्रिकाहरू पनि हामी फ्रीमा उहाँहरूलाई चाहिँ दिने, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अझै अलिकति प्रोत्साहन गरोस् भन्ने हिसाबले चाहिँ हामी त्यस्ता खालका प्रोत्साहन कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। त्यसै गरेर अब हामी विशेष गरेर सेयर नीति हाम्रो चाहिँ अब अघि भने हामीले लघुवित्त सदस्यहरू पनि हुनुहुन्छ, एसएमई सदस्य पनि हुनुहुन्छ, व्यक्तिगत सदस्य पनि हुनुहुन्छ। उहाँहरूले लघुवित्तको सदस्यले 1000सम्म चाहिँ बचत के अरे सेयर रकम जम्मा गर्न सक्नुहुन्छ। एसएमई स्मल इन्टरप्रिनियर मेम्बरहरू जो जो हुनुहुन्छ उहाँहरूले 50,000सम्म सेयर रकम जम्मा गर्न सक्नुहुन्छ। जसले इन्डिभिजुअल सेयर हाल्नुहुन्छ उहाँले 10 लाखसम्म सेयर रकम चाहिँ जम्मा गर्ने चाहिँ नीति अहिलेसम्म संस्थाको छ। अब हामी अघि नै यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ, हामी चाहिँ रेमिटका कारोबारहरू पनि गर्छौँ र रेमिट बचत खाता खोल्ने सदस्यहरूलाई यो विशेष गरेर विदेशबाट आएको पैसालाई जति आए पनि पैसा लगिसकेपछि घरमा मासिन्छ, केही रकम थोरै बचत गर्ने बानीको विकास भयो भने उहाँहरूलाई चाहिँ त्यो सेभिङ हेबिट्स हुन्छ भनेर सहारा रेमिट बचत भनेर हामीले चाहिँ खोलेका छौँ। राम्रो त्यो उहाँहरूलाई ब्याजदर पनि दिएका छौँ र विशेष अफरहरू दसैँ तिहारहरूमा चाहिँ हामी जसले रेमिट बचत गर्नुहुन्छ, बचत गरेको केही रकम चाहिँ संस्थामै छोड्नुहुन्छ, उहाँहरूलाई हामीले साबुन उपहार दिने, यस्तो उपहार दिन्छौँ, जसले गर्दाखेरि सेभिङ हेबिट बढोस्। विदेशबाट कमाएको पैसा जति राखे जति लगे पनि त्यति नै सकिन्छ, तर केही रकम जम्मा गर्न सक्नुभयो भने भोलि विदेशबाट आउने आफ्नो श्रीमती अथवा श्रीमान कोही गएको छ भने उसलाई पनि स्वरोजगार सिर्जना गर्नको लागि केही गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले त्यो प्रोत्साहन पनि गरिरहेका छौँ। अब अघि नै यहाँलाई भन्यो, उहाँले भन्नुहुन्थ्यो बिमा कुन बिमा छ भन्नुहुन्थ्यो, हामी एलआइसी र सिटिजन लाइफसँग गर्छौँ। विशेष ग्रामीण कर्जा बिमा पनि छ, बचतको बिमा पनि छ, सावधिक बिमा र पशुधन बिमा। हामी चाहिँ क्याटल इन्सुरेन्स अथवा पशुको बिमा, बाख्रा कुखुरा, विशेष गरेर बाख्रा गाई भैँसीको बिमा पनि गर्छौँ, पशुको बिमा पनि हामी गर्ने गरेका छौँ।
संस्थाले।
संस्था नै कर्पोरेट एजेन्ट हो, होइन सर, कर्पोरेट एजेन्ट हो, हामी नै गर्छौँ। अब हामीले सदस्यहरूलाई दिने सुविधाहरू चाहिँ के के छन् भन्ने कुरा थोरै यहाँलाई प्रस्तुत गर्न चाहेँ। यो चाहिँ सहारा चाहिँ कस्तो भने जन्मिँदादेखिको मृत्यु पर्यन्तसम्मको सहारा हो भन्ने हिसाबले हामीले त्यो हिसाबको एउटा सदस्यमा छाप छोड्न सफल भएका छौँ। बच्चाको मुख हेर्दादेखि, बच्चा जन्मिएपछि मुख हेर्दाखेरि उहाँलाई 500 रुपियाँ पैसाले मुख हेरेर त्यही 500 रुपियाँ पैसाले बाल बचत खाता खोलिदिन्छौँ भने एउटा सदस्यको मृत्यु भइसकेपछि 13 दिनको काममा मानव चामल सरयसम्म लिएर जान्छौँ भनेपछि जन्मदादेखि मृत्यु पर्यन्तसम्म सहाराको सहारा छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सदस्यहरूलाई सुविधाहरू प्रदान गरेका छौँ। त्यो अन्तर्गत हामी मानव चामल सरय, जो सदस्य अथवा सदस्य घर परिवार मृत्यु हुन्छ त्यस्तो भयो भने उहाँहरूको घरमा 13 दिनभित्रमा हामी मानव चामल सरय वा केही राहत रकमहरू लिएर चाहिँ उहाँहरूको घरमा पुग्छौँ र समवेदित हुन्छौँ र उहाँहरूको दुःखमा दुःख साट्ने काम गर्छौँ। दशकर्म सुविधा छ, विशेष गरेर काजक्रिया गर्ने खर्चहरू पनि हामी विशेष गरेर सदस्यहरूलाई उपलब्ध गराउँछौँ। सुत्केरी खर्च र पोषण सुविधा पनि छ। त्यसै गरेर एकल महिला, जो एकल महिलाहरू हुनुहुन्छ हाम्रो सदस्यहरू, उहाँहरूलाई एकल महिला हामी प्रत्येक वर्ष एकल महिलालाई केही सुविधाहरू प्रदान गर्छौँ। शैक्षिक बचत प्रोत्साहन कार्यक्रम अघि यहाँलाई भनिसकेँ मैले, हामी चाहिँ जो शिक्षा बचत खाता खोल्ने सदस्य बालबच्चाहरू हुन्छ उहाँहरूलाई भेला गरेर वर्षमा एकचोटि चाहिँ अब के गर्छौँ भन्दाखेरि छात्रवृत्ति कार्यक्रमहरू, विभिन्न किसिमका कम्पिटिसनहरू गर्छौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई अझै प्रोत्साहन हुन्छ। अनि सञ्जीवनी सुविधा, वृद्ध वृद्ध भत्ता सुविधा, चुला मेल्ने कार्यक्रम, परिवार राहत कार्यक्रम, मेडिकल सहयोग सुविधा, अपरेसन फ्री सुविधा, होम केयर सुविधा, उपचार सहुलियत कार्ड, नियमित अध्ययन अवलोकन भ्रमण, क्रिज कार्यक्रम, सहारा परिवार स्मृति कार्यक्रम, संरक्षण कार्यक्रम भनेर छ। यसको बारेमा हामी पछि यहाँहरूलाई डिटेल्स भन्नेछौँ। पहिला प्रेजेन्टेसन गरौँ, त्यस पछाडि अलिकति सरले यसको बारेमा डिटेल प्रकाश पारिदिनुहुनेछ। त्यसै गरेर अघि नै मैले भनिसकेँ, हामी चाहिँ बच्चा जन्मिँदादेखि मृत्यु पर्यन्तसम्म समवेदना लिएर जान्छौँ र सदस्यको घरमा गएर दुःखमा एउटा के भन्छन्, खुसी बाँडे के अरे दुःख बाँडे आधा हुन्छ, खुसी बाँडे दुःख भनेछ। उहाँहरूको खुसीमा दुःखमा चाहिँ हामी खुसीमा पनि र दुःखमा पनि सँगसँगै सहारा छ भन्ने हिसाबले चाहिँ सदस्यको घर दैलोमा पुगेर समवेदना व्यक्त गर्ने कुराहरू हामी गर्दछौँ। त्यसै गरेर अघि यहाँहरूलाई भनिसक्यौँ हामी चाहिँ हाम्रो सदस्यहरूलाई चाहिँ जीवन वरदान भन्ने हाम्रो कार्यक्रम छ। त्यसबाट सदस्यलाई चाहिँ हामी स्वास्थ्य सुविधाहरू, सदस्यहरूलाई जो सदस्यहरू हुनुहुन्छ उहाँहरू चाहिँ जीवन वरदान कार्यक्रममा आबद्ध भएको छ भने यदि भने संस्थाले 80%सम्म उपचार खर्च बेहोर्छ र 20%, लगभग 20% जति चाहिँ सदस्यले त्यो खर्च बेहोर्नुपर्ने हुन्छ। र कुनै पनि ठुलो रोग लागेर सदस्य चाहिँ अकालमा मृत्यु नहोस्, कुनै पनि रोगको कारणले उपचार गर्न नपाएर सदस्य चाहिँ अकालमा मर्नु नपरोस् भन्ने उद्देश्यले नेपालका ठुल्ठुला अस्पतालहरूमा, नेपाल काठमाडौँकै ठुल्ठुलो मेडिसिटी अस्पताल होइन, नर्विक अस्पतालसँग पनि हामीले सम्झौता गरेका छौँ। जो सदस्य गएर उहाँ उपचार गर्नुहुन्छ भने जीवन वरदान कार्यक्रममा आबद्ध सदस्यहरूलाई हामी त्यो सहुलियतहरू, शल्यक्रिया, उपचार सुविधाहरू चाहिँ हामी सदस्यहरूलाई उपलब्ध गराइराखेका छौँ। र त्यो कुराहरू चाहिँ हामी एउटा सिस्टम बनाएका छौँ। जीवन वरदान हाम्रो हेल्थ कार्ड छ। यो हेल्थ कार्ड चाहिँ उहाँको डिटेल यसमा हुन्छ। यो हेल्थ कार्ड लिएर सदस्य हामीले सम्झौता गरेका हस्पिटलहरूमा जानुहुन्छ। गइसकेपछि उहाँले हेल्थ कार्ड यो देखाइसकेपछि त्यही उहाँको धरोटी हुन्छ र अस्पतालले उपचार सुरु गर्छ। र हामीले हाम्रो एउटा टिम छ, हेल्थको टिमै युनिटै छ हामीसँग। त्यो हेल्थको टिमले चाहिँ त्यो हामीलाई सूचना प्राप्त भइसकेपछि त्यो टिम त्यहाँ गएर उहाँलाई गर्नुपर्ने सहयोग गर्छ र सदस्यको पेमेन्ट गर्नुपर्ने कुराहरू चाहिँ त्यहीँ हस्पिटलमै पेमेन्ट गरिन्छ। सदस्यलाई हामी क्यास दिँदैनौँ, हस्पिटलमा लागेको खर्च चाहिँ हामी हस्पिटलमै गएर पेमेन्ट गरिदिन्छौँ। अब यस्तै गरेर यो त हेल्थ कार्ड भयो, सदस्यहरूलाई उपचार सहुलियत कार्ड केही हामीले हस्पिटलहरूसँग चाहिँ सम्झौता गरेका छौँ। त्यहाँ गयो भने 10-20% छुट चाहिँ यो कार्ड देखाउनु भयो भने सदस्यहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसले पनि सदस्यहरूलाई थोरै केही न केही सहयोग पुगिरहेको छ। अब त्यसै गरेर हामी सदस्यहरूलाई विभिन्न किसिमका अवस्थाहरू आइलाग्छन्, सदस्यको परिवारमा मृत्यु हुन्छ, विभिन्न किसिमका घटनाहरू घट्छन्। त्यस्तो अवस्थामा सदस्यहरूलाई सुविधाहरू हामी वितरण गर्छौँ। सदस्यहरू भएकै ठाउँमा समूहमै गएर सुविधाहरू वितरण गर्ने गरेका छौँ। त्यसै गरेर श्रीमान श्रीमतीको मृत्यु भयो भने जति बिमा गरेको छ त्यो बिमा गरेको रकम, तिरेको रकम पनि फिर्ता गर्ने हामीलाई जुन सुविधाहरू छन् त्यो सुविधाहरू हामी उहाँहरूको घर परिवारमै गएर चाहिँ दिने गरेको छौँ सदस्यहरूलाई।
सर, यो मृत्यु हुँदा श्रीमान श्रीमती के भन्नुभयो होइन, कालगतिले मृत्यु हुँदाखेरि जति लिनु भएको त्यही मिना गर्ने र दुर्घटनामा पर्दाखेरि त्यसको
हजुर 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 दोबारा त्यही
सदस्य
सदस्य सुविधा अन्तर्गतका केही तस्बिरहरू यहाँ मैले प्रस्तुत गरेँ हजुरहरूको माझमा। अब हामीले विशेष गरेर यो कोभिडको दौरानमा जब कोभिड आयो, आइसकेपछि संस्था पनि त अब भाग्ने कुरा भएन, सदस्यहरूलाई केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सदस्यहरू अहिले हामीले लगभग 5000 भन्दा बढी होइन सर, 5000 भन्दा बढी सदस्यहरूलाई चाहिँ जो कोभिड भएर बस्नुभयो, कोभिड भएर बस्दाखेरि कस्तो थियो भने हाम्रो समाजको दृष्टिकोण एकजना कोही कोभिड भयो भने कोही हेर्न उहाँलाई छुन नजाने, तर हामी हाम्रो सदस्यलाई 3000 बराबरको कोभिडको पोषण सामग्री भएर सदस्यको घरमा गएर उहाँलाई यो कोभिडको पोषण सामग्री खानुहोस्, तपाईँ डराउनुपर्छ, बलियो हुनुपर्छ भनेर सदस्यलाई गएर भेट गरेर उहाँलाई काउन्सिलिङ गरेर पोषण सामग्री पनि बाँड्यौँ। सँगसँगै यदि कोही सदस्य कोभिड पोजिटिभ हुनुभएको छ र होम आइसोलेसनमा बस्नुभएको छ भने 14 दिनसम्मको प्रतिदिन 500को दरले 7000 एकजना सदस्य बराबर हामी मेडिसिन सपोर्ट, उहाँलाई पोसिलो कुरा खानुहोस् होइन, उहाँ ढुक्क भएर बस्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भनेर 14 दिनको दिनको 500को दरले गर्दा 7000 हामीले चाहिँ उहाँहरूलाई मेडिसिन सपोर्ट चाहिँ सहयोग गऱ्यौँ भने जो सदस्यहरू चाहिँ हस्पिटलाइज हुनु पऱ्यो, कोभिडकै कारणले गर्दाखेरि हस्पिटलमा बस्नु पऱ्यो भने उहाँहरूको 3 लाखसम्म हामीले उपचार खर्च बिहोर्यौँ। र हाम्रो कोभिडकै कारणले यो गत वर्ष अहिलेसम्म हाम्रो 14जना सेयर सदस्यहरू दिवङ्गत पनि भयो, उहाँहरूलाई हामीले परिवार राहत रकमहरू पनि वितरण गरेका छौँ।
भनेको चाहिँ कोभिड हुँदाखेरि पनि हामीले संस्था कोभिडको कारणले गर्दा धराशायी हुँदाखेरि अथवा हुँदा पनि सदस्य पहिलो प्रायोरिटी हो भन्ने हिसाबले सदस्यलाई पोषण सामग्रीदेखि लिएर होम आइसोलेसनमा बस्दाखेरि उहाँलाई दिने सेवा सुविधादेखि लिएर हस्पिटलाइज हुनुभयो भने हस्पिटलमा पनि उहाँहरूलाई चाहिँ हामीले उपचारमा चाहिँ सहयोग गर्ने कार्यक्रमहरू चाहिँ सँगसँगै लिएर गयौँ र अहिले पनि त्यो कार्यक्रम सुचारू रूपमा अगाडि बढिरहेको छ। यिनै कार्यक्रमहरूको चाहिँ हामीले चाहिँ उहाँहरूलाई वितरण गर्दाखेरिको केही तस्बिरहरू मैले यहाँ प्रस्तुत गरेँ। अब विशेष गरेर महिला सदस्यहरूलाई विशेष गरेर यो तिजहरू यस्ता कार्यक्रमहरू आउँदाखेरि मेरो आफ्नै संस्था भएर तिज विशेष कार्यक्रममा चुदा मेहन्दी कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसले गर्दा उहाँहरूलाई चाहिँ एउटा माइती भए जस्तो सहारा नै माइती हो भन्ने होस् भन्ने धारणाले हामी त्यस्तो कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। अब दिवंगत सेयर सदस्यहरूप्रति हामी हजुर हजुर हुन्छ हुन्छ
सर, एउटा सानो कुरा काटिदिनुहोस्। हाम्रो यो संस्था सुरु गर्नुभन्दा अगाडि जुन चारजनाको नाम लिनुभयो होइन, उहाँहरू चारजनाबाट नै सुरुबाट नै हाम्रो यो सहकारी सहारा नै राख्नुपर्छ भन्ने हजुरहरूको उद्देश्य नै त्यो बेला नै भयो कि पछि
हजुर
यस्तो छ, यो सहारा हामी सहारा नाम भएका चाहिँ धेरैवटा दुई तिनवटा विङ्स छ क्या हामीसँग।
के यसको औचित्य के छ नि यसको?
यो सहकारीभन्दा अगाडि एनजिओ स्थापना भएको हो, सहारा नेपाल नाम गरेको। अनि एनजिओले चाहिँ सामाजिक काम गर्ने, आर्थिक काम चाहिँ सहकारीले गर्ने भनेर त्यसलाई चाहिँ सहारा नेपाल नै नाम, त्यही एनजिओकै नामलाई चाहिँ राखेर बचत तथा ऋण भनेर गऱ्यौँ। त्यस्तो खासै त्यो अब सुरु गर्दाखेरि चाहिँ यस्तो सहारा दिनुपर्छ कुनै के पर्छ भन्ने किसिमको ऊ चाहिँ होइन, र पनि एउटा मान्छेको जिब्रोमा चाहिँ
सहारा नै त्यो सहारा नै भयो।
सहारा सहारा भनेर आउँदाखेरि
जुन हजुरहरूले सोच्नु भएको थियो सहारा, त्यो सहारा आज हिजो 23,000बाट सुरु भएको सहारा आज यहाँसम्म आयो भने त्यो सहारा साँच्चै नै सहारा भयो भन्ने एउटा गौरव छ नि त।
त्यो छ।
अब सरले अघि भनिहाल्नुभयो, सुरुमा सहारा एनजिओ स्थापना भयो, भइसकेपछि अब सामाजिक काम र आर्थिक कामलाई अगाडि लानुपर्छ भनेर सहारा तथा बचत तथा ऋण सहकारी संस्थाको स्थापना भयो र सहारा एक खालको नाम त्यतिखेर जुन जे जे सोचेर राखेको थियो त्यो सहाराको जुन हिसाबले नाम राखेको त्यही अनुसारको काम पनि सायद भइरहेको समुदायहरूले अहिले व्यक्त गरिराख्नु भएको छ र हाम्रो कामहरूले पनि त्यो झल्काउँछन्।
त्यो नै भयो। सहारा साँच्चैको सहारा
हुन्छ, हाम्रो दिवंगत सेयर सदस्य तथा कर्मचारीहरूलाई हामी समवेदित हुन्छौँ। हाम्रो पत्र पत्रिकामा उहाँहरूलाई श्रद्धाञ्जली व्यक्त गर्ने कामहरू पत्र पत्रिकामा गरेर हामी समवेदना व्यक्त गर्ने कुराहरू पनि गर्छौँ। र हाम्रो सहाराको अब यो 2 वर्ष भयो, कोभिडले गर्दाखेरि सदस्यज्यूहरूलाई घुमाउन लान पाएका छैनौँ। हाम्रो आफ्नै गाडी छ। यो गाडी चाहिँ सदस्यहरूलाई एक्सपोजर भिजिटको लागि, उहाँहरूलाई चाहिँ अध्ययन अवलोकनको लागि नै तयार गरिएको हो र उहाँहरूकै लागि लिएको गाडी हो। र हामी सदस्यहरूको लागि चाहिँ भ्रमण गर्न यो गाडी यही आफ्नै गाडीमा चाहिँ विभिन्न स्थानमा भ्रमणमा लान्छौँ। र हामीले विशेष गरेर सुरुमा चाहिँ ज्येष्ठ सेयर सदस्यहरूलाई चाहिँ मुक्तिनाथको दर्शन गराउने कार्यक्रमहरू गराएर यो गाडीबाट चाहिँ सुरुवात गरेका थियौँ। र त्यस्तै गरेर विविध धार्मिक दुइटै कुरा यो इन्टरटेनिङ के अरे मनोरञ्जन होइन, ज्ञानोरञ्जन भनौँ न, जाँदा जाँदै मनोरञ्जन पनि हुन्छ, केही लर्निङ पनि हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ त्यो भ्रमण गराउने र हाम्रो आफ्नै गाडी छ, यसले चाहिँ खालि भ्रमणको काम मात्रै गर्छ। तर यो विगत 1.5-2 वर्षदेखि अब सबैको सहज अवस्था छैन, त्यसले गर्दा अलिकति रोकिएको छ। त्यसरी सदस्यहरूलाई चाहिँ हामी एउटा नलेज सेयरिङ गर्ने पाटोमा पनि सँगसँगै छौँ भन्ने बुझ्नु। अब हामीले सदस्यहरूका लागि तालिमहरू पनि गरेका छौँ, विशेष गरेर आय आर्जनसँग सम्बन्धित र उद्यमशीलतासँग सम्बन्धित बढी यता पनि छ। हजुरहरू यसो घुमेर आउनुभयो हुन्छ यताबाट। आय आर्जन र उद्यमशीलतासँग सम्बन्धित कुरालाई अलिक बढी जोड दिन्छौँ हामी, किनभने सदस्यहरूको आय आर्जन वृद्धि गर्नुपर्छ, सदस्यहरूलाई चाहिँ उद्यमशीलतामा लानुपर्छ अथवा व्यावसायिक भन्दा पनि लघु उद्यमशीलता विकासको लागि सदस्यहरूलाई हामीले प्याकेजै छ, आइएलओको जुन SIYB भन्ने प्याकेज छ, त्यो प्याकेजै हामी सदस्यहरूलाई दिन्छौँ। त्यो अन्तर्गत हामी चिया उत्पादन तालिम, उन्नत खालको बाख्रा पालन तालिम, बङ्गुर पालन, बेमौसमी तरकारी खेती, अब विशेष गरेर अलिकति आय आर्जन दिलाउने खालको मैनबत्ती बनाउने, साबुनहरू बनाउने, अघि मैले भनिसकेको छु हजुरहरूलाई उद्यमशीलताको कुरा, बाख्रा खालको बाख्रा पालन, IPM विशेष गरेर यो अहिले कृषिमा धेरै विषादीको प्रयोग भएको छ, यो इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भन्छ, परजीवी शत्रु व्यवस्थापन भन्छ। त्यस्ता खालका किसानहरूलाई चाहिँ अब अलिकति अर्ग्यानिक उत्पादन गर्नुपर्छ, बजारले पनि अर्ग्यानिक खोजेको छ भन्ने हिसाबले यस्ता खालका तालिमहरू, हाँस तथा कुखुरा पालन तालिमहरू, अचार बनाउने, खाद्य प्रशोधन, धुवारहित चुलो बनाउने, विशेष गरेर यो अलिकति कार्बन उत्सर्जनको कुराहरूलाई पनि अलिकति वातावरणीय कुराहरूलाई पनि जोडेर हामीले जोडेर सदस्यहरूलाई त्यो कुरा गर्छौँ। घर रहित के धुवारहित चुलो बनाउने कुराहरू, अगरबत्ती बनाउने, वित्तीय साक्षरता, अनि भेटनेरी जेटीहरू उत्पादन गर्ने, हामी आफैले 35 दिने तालिममा सदस्यको छोराछोरीहरूलाई सदस्यहरूलाई नै 35 दिने तालिममा बनाएर उहाँहरू चाहिँ अहिले भेटनेरी जेटीओ भएर समूह त्यही समूहमै गएर चाहिँ त्यही आफ्नै समुदायमा काम गरिरहनु भएको छ। टनेल खेती प्रविधि विशेष गरेर अहिले सदस्यहरूलाई हामीले चाहिँ टनेल अलिकति अहिले चाहिँ झोला बोकेर बजार होइन, कुटो बोकेर अलिकति बारीतिर गयो एउटा केही खन्यो भने आफ्नै बारीमा उत्पादन गरेको सागसब्जी खानुपर्छ भन्ने सोच राखेर यस्ता खालका ट्रेनिङहरू दिन्छौँ। र अहिले हामीले बढी फोकस गरेको सदस्यहरूलाई आय आर्जन र उद्यमशीलता अथवा व्यावसायिक विकासको कुराहरूलाई चाहिँ हामीले जोडेका छौँ।
सर, हामीले तालिम त दिइन्छ होइन, सदस्यलाई उद्यमशील बनाइन्छ, तालिम पनि उहाँहरूले खोजे अनुसार पनि दिइन्छ।
हजुर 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 हजुर
जब उहाँहरूले उत्पादन गर्नुहुन्छ, कुनै वस्तुहरू उत्पादन गरेपछि हामीसँग मार्केटिङको व्यवस्था छ कि छैन?
हजुर हो। अब यस्तो हुन्छ, कस्तो भने मार्केटिङ भनेर हामीले चाहिँ आफै मार्केटिङ गर्दैनौँ, तर मार्केट लिङ्केजको लागि सपोर्ट गर्छौँ। उदाहरणको लागि यहाँलाई अब यसपालि थोरै उदाहरण दिइरहेको मैले। यसपालि हामीले के गर्यौँ भन्दाखेरि कस्तो हो भने अहिले हामी धेरै बजारमा तपाईँले थोरै विचार यहाँहरूले विचार गर्नुहुन्छ भने खसी बाख्राको किनबेच हुनु पऱ्यो भने कसरी किनबेच हुन्छ, यस्तो ढाड छामेर अथवा यसो उचालेर यति गर्दा ल यति दिन्छु भनेर भन्छन् होइन। अलिकति त्यो सिस्टमलाई पनि चेन्ज ब्रेक गर्नुपर्छ भनेर हामीले यसपालिदेखि लाइभ वेट गएर सदस्यहरूको लाई चाहिँ त्यो सिस्टम विकास गर्नु हामी आफैले थालेको त होइन, थोरै सुरुवात गराइदिएको। सदस्यहरूको बाख्राहरूलाई चाहिँ खसी बाख्राहरूलाई खसीहरूलाई विशेष गरेर बजारीकरण गर्नमा हामीले सपोर्ट गर्न स्थानीय फ्रेस हाउसहरूमा चाहिँ बाख्रा चाहिँ जोखेर बेच्नुपर्छ अथवा हामीले जे बेच्दा पनि जोखेर अब त्यत्रो महँगो चिज बाख्रा बस्तु चाहिँ हामी नजोखिकन बेच्छौँ भनेपछि किसानलाई घाटा पो भइरहेको छ कि। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो बाख्रा जोखेर बेच्नको लागि अनि त्यसै गरेर अब अरू अरू उहाँहरूले उत्पादनहरूलाई चाहिँ अरू अरू बजारमा लिङ्केज गरिदिनको लागि चाहिँ हामीले चाहिँ सपोर्ट गरेका छौँ। र सदस्यहरूको उत्पादनलाई चाहिँ सँगसँगै लानको लागि उद्योगहरूमा हामीले सपोर्ट पनि गरेका छौँ। जस्तै हामी आफै आफ्नै मह उद्योग छ, सदस्यहरू मौरी पालन गर्नुहुन्छ, हामी आफै मौरीको मह किनिरहेका छौँ, त्यतिले नपुगेर हामी बाहिरबाट पनि मह किनिरहेका छौँ भनेपछि यस्ता लिङ्केजको कामहरू चाहिँ गरिरहेका छौँ। अब यो केही ट्रेनिङका क्रियाकलापहरू हामी उहाँहरूलाई प्र्याक्टिकल ट्रेनिङ गराएर त्योसँग सम्बन्धित अलिकति दक्षता बढाउने प्रयास गर्छौँ। जस सदस्य तालिमकै केही झलकहरू यहाँ मैले प्रस्तुत गरेँ यहाँहरूलाई। त्यसै गरी सदस्य तालिमकै केही झलकहरू प्रस्तुत गरेँ। सदस्य तालिमकै झलकहरू छन् यो पनि। हामीले सदस्यहरूलाई चाहिँ वित्तीय साक्षरताको कार्यक्रमहरू पनि गर्छौँ। विभिन्न किसिमका क्रियाकलापहरू मार्फत उहाँहरूलाई चाहिँ वित्तीय साक्षरता 1-2 घन्टाको होइन कि 10 हप्ते, 12 हप्ते, 14 हप्तेसम्मका क्रियाकलाप उहाँहरूलाई तालिममा सहभागी गराएर अलिकति सेभिङ ह्याबिट्सलाई होइन, अलिकति त्यो सेभिङ व्यवहारलाई बचत गर्ने बानीको विकासलाई गर्नुपर्छ भन्ने हिसाबले यस्ता खालका तालिमहरू पनि सञ्चालन गर्छौँ सदस्यहरूको माझमा। सदस्य सुविधा विशेष गरेर सदस्यहरूलाई चाहिँ अहिलेको हामीसँग सहारामा अब त धेरै सदस्यहरू कृषक कृषि व्यवसाय गर्नुहुन्छ, त्यसले गर्दा उहाँहरूलाई हामी लगानी मात्रै गर्ने होइन, माछा दिने भन्दा पनि माछा मार्ने, माछा मारेको माछा दिने भन्दा पनि माछा मार्ने कला सिकाउने भन्ने उद्देश्यले हाम्रो आफ्नै युनिट छ, एग्री बिजनेस युनिट भन्ने छ। एग्री बिजनेस युनिटमा भेटनेरी डक्टरको नेतृत्वमा हाम्रो 8जना हुन्छ, 8जना भेटनेरी जेटीहरू हुनुहुन्छ र प्रत्येक हाम्रो अघि मैले यहाँलाई निवेदन गरेको थिएँ 7वटा अनुगमन कार्यालय छ, प्रत्येक अनुगमन कार्यालयमा एकजना भेटनेरी जेटीहरू हुन्छ र जसले कृषि कर्जा लिनु भएको छ अथवा कृषि कर्म गर्ने किसानहरूको घरमै गएर हामी चाहिँ उहाँहरूलाई सपोर्टहरू गर्छौँ, प्राविधिक सेवाहरू दिन्छौँ, न कि उहाँहरूलाई त्यो चाहिँ त्यहीँ गएर सबै कुरा गर्ने भन्दा पनि उहाँहरूलाई चाहिँ त्यो प्रविधिहरू सिकाउने हाम्रो भेटनेरी डक्टरै आफै राखेका छौँ र एग्री बिजनेस युनिट आफै खडा गरेर सदस्यहरूलाई सपोर्ट गर्ने कामहरू पनि गरिरहेको छौँ। विशेष गरेर हामीले टनेल अहिले चाहिँ अलिकति टनेलको अवधारणा अगाडि बढाउनुपर्छ, बेमौसमी तरकारी खेतीलाई जोड्नुपर्छ, मौसमी मात्रै गऱ्यो भने किसानलाई फाइदा हुँदैन, बेमौसमी गऱ्यो भने अलिकति केही आय आर्जन बनाउन सकिन्छ भनेर सदस्यहरूलाई हामी टनेलहरू वितरण गरिरहेका छौँ। हामीले सहुलियत रूपमा उहाँहरूलाई अनुदानको रूपमा अथवा एउटा टनेल हामीले दियौँ भने उहाँले अर्को टनेल राख्नुपर्ने शर्त विभिन्न किसिमको गरेर उहाँहरूलाई चाहिँ अलिकति टनेल खेती गर्नुपर्छ र बेमौसमी तरकारी खेती गरेर आफ्नो गर्जो टार्ने कमसेकम पनि किनेर खानु नपरोस्। हाम्रो सदस्यले अघि पनि यहाँलाई भने झोला बोकेर बजार नजाओस्, कुटो बोकेर बारी नजाओस् भन्ने सोच राखेर यो टनेलको लागि र आय आर्जन बनाउनुपर्छ भन्ने हिसाबले टनेल भिलेज निर्माण अभियान पनि हामीले सुरु गर्ने गरेका छौँ। त्यसै गरेर अब यो सदस्यहरूको एउटा सदस्यको घरमा चाहिँ एउटा बायोग्यासदेखि लिएर फिल्टरदेखि लिएर सोलरदेखि लिएर एउटा सुधारिएको चुलोदेखि लिएर आधारभूत आवश्यकता पुरा होस् होइन। त्यसले गर्दाखेरि वातावरणीय हिसाबले पनि त्यो सदस्य चाहिँ एउटा सानो सानोभित्र होस्, सोलर त्यो घरमा एउटा सानो सोलर पनि होस्, बायोग्यास पनि होस् होइन, अनि त्यस पछाडि चाहिँ के अरे धुवारहित चुलो पनि होस्, एउटा राम्रो सानो घर पनि होस्। त्यसले गर्दाखेरि हामी कोही सदस्यलाई पनि कुनै पनि कुराको अभाव नहोस् भन्ने हिसाबले एउटा सानो घर को वातावरणीय हिसाबले, पर्यावरणीय हिसाबले र भोलि चाहिँ ऊर्जाको हिसाबले पनि यो सोचेर चाहिँ हामीले यस्ता खालका सानो हाम्रो सहारा लगायतको एउटा कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ प्याकेजमा है।
प्याकेजमै।
अब रोजगारीको सिर्जना कुरा गर्ने हो भने हाम्रो अहिले 471 जना कर्मचारीहरू हुनुहुन्छ, 1,54,336 सदस्य हुनुहुन्छ 11वटा जिल्लामा भने 80,171 जना ऋणी सदस्यहरूलाई हामीले प्रत्यक्ष आय आर्जनको हिसाबले कुनै न कुनै हिसाबले उहाँहरूले त्यो ऋण लगेर कुनै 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 काममा सदुपयोग गर्नुभएको छ र प्रत्यक्ष रोजगारी अप्रत्यक्ष रोजगारी सिर्जना भइरहेको कुराहरू चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छौँ। र विशेष गरेर विभिन्न आयमूलक सिपमूलक, जसले चाहिँ आयमूलक सिपमूलक तालिमको लागि अथवा कार्यको लागि ऋण लानु भएको छ भने उहाँले जसले त्यो आयमूलक अथवा सिपमूलक कामको लागि लोन लानुहुन्छ भने उहाँलाई हामी तालिम अनिवार्य दिन्छौँ।
हजुर भन्नु त। नमस्कार।
हाम्रो एग्री बिजनेस युनिट छ, त्यो बिजनेस युनिटको साथीहरूले तालिम अनिवार्य दिनुहुन्छ अनि तालिम दिइसकेपछि उहाँले त्यो काममा त्यो ऋणको सही सदुपयोग हुन्छ भन्ने हो। किनभने ऋणको सदुपयोग भएन भने रिपेमेन्ट पनि हुँदैन, उहाँको जीवनस्तर पनि सुध्रिँदैन। त्यसले गर्दाखेरि ऋणको सदुपयोगिताको लागि पनि हामीले सिप चाहिँ हामीले दिनैपर्छ भन्ने हिसाबले त्यो गरिरहेका छौँ। अर्को अब 2500 अहिले लगभग 3000 पुगिसक्नु होला, धेरै युवाहरूलाई प्रत्यक्ष स्वदेशमा नै रोजगार दिने हिसाबले हामीले चाहिँ यो चाहिँ अटो ऋणहरूमा लगानी गरेका छौँ।
अनि त्यो 15 धुर लाग्यो भने आउँछ तरकारी त?
विदेशबाट अघि मैले यहाँलाई भने सहारा रेमिट बचत गर्नुहुन्छ अनि बचत गरेको पैसा राखिराख्नु भएको छ भने श्रीमान विदेशबाट आउनुभयो भने त अटो किन्यो भने त यहीँ रोजगारीको सिर्जना भएन भनेपछि हामीले 3000 2500 भन्दा बढी विदेशबाट फर्केका लगायतका युवाहरूलाई चाहिँ अटो ऋणमा हामीले सपोर्ट गरेका छौँ र उहाँहरू यहीँ स्वरोजगार हुनुभएको छ, यहीँ स्वरोजगारीको सिर्जना भएको छ।
हुँदैन।
त्यसै गरेर अघि यहाँलाई भनिसकेँ, साइनो हाम्रो सहारा मार्फत 60 घर परिवारलाई उद्यमी बनाई स्वरोजगार सिर्जना गर्यौँ। भनेपछि त्यहाँ चाहिँ कम्तीमा पनि 10वटा बाख्रा पालेकै हुनुपर्ने, यस्तो खालको भएकै हुनुपर्ने, सब्जी खेती गरेकै हुनुपर्ने, किनेर खाने नहोस् भन्ने खालको हिसाबले हामीले साइनो सहारा कार्यक्रम गरेर 60 परिवारलाई चाहिँ एक खालको प्याकेजमा हामीले चाहिँ कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ उद्यमी बन्नको लागि प्रोत्साहन पनि गरेका थियौँ भने अब यो विशेष गरेर भ्यालु चेनको कुराहरू अघि यहाँ हजुरले जोडिसक्नुभयो, मार्केटको कुराहरू, उत्पादन, प्रशोधन र बजारीकरण तिनवटा कुरा अहिले समस्या हो हाम्रो कृषिमा कुरा गर्ने भने उत्पादनमा समस्या नहोला, प्रशोधनमा अलिकति समस्या छ, किसानहरूले कसरी प्रशोधन गर्ने, अब त्यो चाहिँ बाली उनीहरूले लगाइसकेपछि त्यसलाई कसरी भण्डारण गर्नेमा समस्या हुन्छ, त्यस्तामा हामी पोस्ट हार्भेस्टको ट्रेनिङहरू पनि दिन्छौँ।
गराउनु।
र बजारीकरणको लागि हामीले अघि भने हाम्रो आफ्नै मौरी उद्योग, मह उद्योग छ, त्यसमा यस्ता खालका प्रोडक्टहरू हामी यहाँ ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ मार्केट लिङ्केजमा काम गरिरहेका छौँ भने सदस्यहरूको ठुल्ठुलो उत्पादन भयो भने ठुल्ठुला पार्टीहरूलाई चाहिँ लिङ्केज गराउने काममा सहयोग चाहिँ गर्छौँ हामीले। त्यसले गर्दा बचत तथा ऋण सहकारी भएको हुनाले अब ठ्याक्कै सहकारीको नीति नियम अनुसार चल्नुपर्ने हुन्छ, त्यो भएको हुनाले हामीले सक्ने सहयोग चाहिँ गरिरहेका छौँ सदस्यहरूलाई। अब अघि मैले भने युवाहरूलाई विशेष गरेर अटो ऋणमा हामीले चाहिँ थोरै यो स्वरोजगार सिर्जना गर्नलाई चाहिँ हामीले थोरै प्रोत्साहन गरिरहेका छौँ, अटोहरूमा लगानी गर्छौँ। अब हामीले 40,000भन्दा बढीको PCR test गऱ्यौँ, 12,000भन्दा बढी पोजिटिभ आउनु भएको छ। त्यसले गर्दाखेरि त्यो त्यत्रो दिनसम्म उहाँ धाउनुपर्ने अनि कुर्नुपर्ने बाध्यतालाई चाहिँ यो ल्याबले चाहिँ एउटा सहयोग गर्यो भनेपछि हामीले यस्ता कामहरूमा चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढेका छौँ। नियमित रक्तदानहरू गर्छौँ, शुद्ध खानेपानी ट्याङ्कीहरू विद्यालयहरूमा सार्वजनिक स्थानहरूमा हामी निर्माण गर्छौँ, विद्यालयलाई सहयोग गर्ने कार्यक्रमहरू गर्छौँ। सहारा साको शिक्षा सदन भन्ने हाम्रो सहाराकै एन्टिटीको रूपमा छ। अहिले कक्षा कतिसम्म छ? 4सम्म पढाइ हुन्छ त्यहाँ।
सहारा एकाडेमी खोलिसक्नु भएको छ?
हजुर, यो अहिले 4 कक्षामा हामी क्लास 4सम्म पढाइ हुन्छ,
कति सालमा यो? 4 वर्ष
छ वर्ष भयो।
मन्टेश्वरदेखि क्लास 4सम्म छ।
400।
सहारा साको शिक्षा सदन भन्ने छ। सहारा हरियाली अभियान विशेष गरेर यो चाहिँ सदस्यहरूले केही न केही एउटा एउटा केही न केही फलफुलको बोट बिरुवा रोप्नुपर्छ भनेर सदस्यहरूलाई वर्षमा एकपटक चाहिँ फलफुलको वितरण बिरुवाहरू वितरण गर्ने, संरक्षण अलिकति वातावरण संरक्षणको हिसाबले। अनि ज्येष्ठ नागरिक सम्मान चौतारी भनेर प्रत्येक गाउँपालिका नगरपालिकासँग हामी समन्वय गर्छौँ र उहाँहरूसँग समन्वय गरिसकेपछि ज्येष्ठ नागरिक चौतारी निर्माणमा हामी पनि सपोर्ट गर्छौँ। यदि पालिका पनि त्यसमा केही पैसा रकम हाल्न तयार हुन्छ भने ज्येष्ठ नागरिक चौतारीहरू निर्माण गर्ने अनि बुढाबुढी हुनुभएका हाम्रो जति पनि सदस्यहरू हुनुहुन्छ अथवा हाम्रो समुदायका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ आएर त्यहाँ भेला हुने, भलाकुसारी गर्ने, भजन कीर्तन गर्ने, आफ्नो होइन एउटा रीतिरिवाज अनुसारको संस्कृति प्रदर्शन गर्ने ठाउँको रूपमा विकास गर्न ज्येष्ठ नागरिक चौतारीहरू निर्माण गरेका छौँ। अहिलेसम्म हामीले 17-18वटा 23वटा चाहिँ ज्येष्ठ नागरिकको चौतारीहरू निर्माण गरिसकेका छौँ, पालिकाको समन्वयमा हो यो चाहिँ।
के छ?
अनि नियमित आँखा शिविर गर्छौँ। अब प्राकृतिक प्रकोपमा राहतहरू चाहिँ गर्छौँ। बाढी पहिरो आउने बित्तिकै अथवा कुनै डिजास्टर आयो भने हामी हाम्रो बेग्लै उपसमिति छ, प्राकृतिक प्रकोप उद्धार उपसमिति छ, त्यसको अगुवाईमा हामी कार्यक्रमहरू सञ्चालन गर्छौँ। नियमित योग शिविरहरू अलिकति स्वस्थ रहनुपर्छ भन्ने हिसाबले केही केही वर्ष वर्षमा एकचोटि भए पनि योग शिविरहरू गर्ने, अनि रेडियोको कार्यक्रमहरू, सहारा सर्पदंश उपचार केन्द्र, किनभने विशेष गरेर तराईमा अलिकति सर्पको टोकाइको बढी प्रकोप हुने हुनाले अघि हामीले जुन समर्पण भवन अभियान भन्यौँ त्यहीँनिर सहाराको र नेपाल रेडक्रस सोसाइटीको समन्वयमा सहारा नेपालले सपोर्ट गरेको छ। सहारा सर्पदंश उपचार केन्द्र छ, त्यहाँ भेन्टिलेटरको सुविधासहित त्यहाँ चाहिँ विषालु सर्पको टोकेको उपचार पनि त्यहीँनिर हुन्छ। सदस्यहरूलाई टाढा जानको लागि अथवा समुदायको मान्छेहरूलाई टाढा जानको लागि पर्दैन, त्यहीँनिर उपचार होस् भन्ने हिसाबले हामीले त्यो पनि गरेका छौँ भने आश्रय कार्यक्रम, अवसर कार्यक्रम भनेर सदस्यहरूका लागि यस्ता खालका कार्यक्रमहरू पनि हामी ल्याएर अगाडि बढिरहेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छौँ। अब समर्पण कार्यक्रमको लागि हामीले कसरी गर्ने भनेर छलफल गऱ्यौँ। यो समर्पण अभियान अहिले जुन मैले प्रस्तुत गरेँ कन्काई नगरपालिकामा जुन छ, यो हामी भर्खर सुरुवात गरेको, यसको उद्देश्य चाहिँ यो छ, हामीले ठुलो गर्ने, अब यसको चरणबद्ध कार्यक्रमहरू छन्, यसलाई चाहिँ यस्तो भवनको रूपमा विकास गर्ने र एउटा जुनसुकै काम गर्नु पऱ्यो भने अथवा काजक्रियादेखि लिएर जुनसुकै काम गर्नु पऱ्यो भने त्यही भवनमा, कर्मयोग भवन, सम्पूर्ण काम त्यहीँ एउटै भवनमा गर्न सकियोस् भन्ने हिसाबले चाहिँ यो हामीले सुरुवात गरेका छौँ। हाम्रो नेतृत्वमा सम्पूर्ण सङ्घ संस्थाहरू हुनुहुन्छ।
यो चाहिँ ल्याइदिनु न पानी।
अब सर्पदंश उपचार केन्द्र त्यही ठाउँमा छ, मैले यहाँहरूलाई त्यसको तस्बिर मात्रै देखाएँ। यस्तो सदस्य जो चाहिँ मृत्युको मुखमा पुग्नु भएको सदस्य आएर त्यहाँ आएर सर्पदंशको उपचार गरिसकेपछि नयाँ जीवन पाउनुभएको पनि छ। त्यसरी हामीले उपचार पनि गरिरहेका छौँ। स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। हाम्रो साखको शिक्षा सदन पनि छ, अघि यहाँलाई भन्यौँ। मन्टेसरीदेखि कक्षा 4सम्म पढाइ हुन्छ। खानेपानी हामी को लागि पनि विभिन्न धार्मिक अथवा सार्वजनिक क्षेत्रमा खानेपानी ट्याङ्कीहरू निर्माणमा सहयोग गर्छौँ, यहाँलाई प्रस्तुत गरिसकेका छु। यो विशेष गरेर ज्येष्ठ नागरिक चौतारी, यस्तै खालका चौतारीहरू हामी निर्माण गर्छौँ होइन। र अब यसरी उहाँलाई
30 बाई 60 को हुन्छ यो हल हुन्छ।
30 बाई 60 को एउटा हाम्रो हल हुन्छ, त्यसभित्र
त्यहाँ चाहिँ वृद्ध बुवा आमाहरू चाहिँ गएर अब दिउँसोको समयमा
सर, यो भवन चाहिँ हामीले निर्माण गर्दा नि जुन भवन निर्माण गर्ने जग्गा सार्वजनिक जग्गामा गरिन्छ कि आफ्नै?
सार्वजनिक
सार्वजनिक नगरपालिकाले
नगरपालिका, समुदाय र सहारा भएर चाहिँ त्रिपक्षीय सम्झौता हुन्छ। जग्गा उहाँहरूले उपलब्ध गराउनुहुन्छ। हामी निर्माणको लागि 7 लाख रुपियाँ दिन्छौँ अनि 2 लाख बराबरको चाहिँ यो बाजाहरूदेखि लिएर त्यो टेलिभिजन, कुर्सीहरू त्यो उपलब्ध गराउँछौँ र 1 लाख रुपियाँ चाहिँ उनीहरूलाई अक्षय कोषमा चाहिँ उनीहरूले 1 लाख जम्मा गरेर त्यो भाउचर लिएर आएपछि त्यसमा 1 लाख रुपियाँ हामीले थपेर राखिदिन्छौँ।
टिभीहरू राखिन्छ।
जम्मा 10 लाख रुपियाँ हाम्रो तर्फबाट, नगरपालिकाले 23वटा,
हामीसँग यो भवन कतिवटा कार्यरत छ?
23वटा हुन्छ। हाम्रो तर्फबाट 10 लाख रुपियाँ जम्मा गरेर आउँछ, नगरपालिकाले
नगरपालिकाले पनि त्यति नै गरिदिन्छ।
त्यति नै हाल्नुपर्छ। अब यो सामाजिक उत्तरदायित्व अन्तर्गतको आँखा शिविरहरू हामी नियमित गर्छौँ, रक्तदान कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ समय समयमा हामी। त्यसै गरेर अब यो आपतकालीन बाढी पहिरो आयो भने हामी सँगसँगै समुदायसँग सँगै हातमाला माला गरेर स्थानीय सरकारसँग सबै हातमाला गरेर तुरुन्तै रेस्पोन्समा हामी निस्किन्छौँ। आपतकालीन सहयोगको केही तस्बिरहरू मैले यहाँ प्रस्तुत गरेँ, राहत वितरणका केही तस्बिरहरू प्रस्तुत गरेँ। अघि मैले यहाँलाई भनेको थिएँ एकका लागि एक अभियान। हामीसँग अक्सिजन ब्याङ्क छ यहाँ। दोस्रो पटक पहिलो पटक हामीले PCR lab स्थापना गरौँ, दोस्रो कोभिड आयो त्यतिखेर इन्डियामा अक्सिजन नपाएर मान्छे भटाभट मरिरहेको अवस्था थियो अथवा धेरै हाहाकार मचेको थियो। त्यतिखेर फेरि झापालीहरू एक ठाउँ भएर हामीले अक्सिजन ब्याङ्क स्थापना गऱ्यौँ र 500 सिलिन्डर चिनबाटै खरिद गरेर ल्याएर यहीँनिर छ अक्सिजन ब्याङ्क। अहिले पनि यहाँले यहाँ देख्नु सक्नुहुन्छ अक्सिजन। र हामी अहिले 500 सिलिन्डरमा जिल्ला प्रशासन कार्यालय मार्फत 250 सिलिन्डर छ, आर्मी ब्यारेकमा र विभिन्न इलाका प्रहरी कार्यालयहरूमा चाहिँ 250 सिलिन्डर छ भने 250 हामीसँगै छ। हामी अक्सिजन ब्याङ्कको रूपमा राख्छौँ र कोही सदस्य अथवा कोही व्यक्ति आउनुभयो भने उहाँलाई हामी धरौटी लिँदैनौँ, उहाँ चिनजानको सदस्य हुनुहुन्छ। अब नचिनेको टाढाको आउनुभयो भने धरौटी लिन्छौँ, नभए रिफिल गरेको चार्ज कति हो त्यति लिएर उहाँ दिन्छौँ, फेरि ल्याएर राख्नुहुन्छ, फेरि रिफिल गर्छौँ, ल्याएर राख्छौँ अनि उहाँलाई दिन्छौँ। भनेपछि झापामा अक्सिजनको अभाव हामीले हुन दिएनौँ र त्यतिखेर ठुलो महामारी परेको बेला हामीले चाहिँ चिनबाटै 500 सिलिन्डर ल्याएर त्यो अक्सिजनको अभाव हुन दिएनौँ र सँगसँगै हामी काम गऱ्यौँ।
अब यो चाहिँ फेरि सहकारीले गरेको भन्दा पनि हाम्रो लिडिङमा चाहिँ व्यक्तिबाट एक व्यक्तिले कम्तीमा न्यूनतम एउटा सिलिन्डरको मूल्य चाहिँ तिर्ने गरी गरेको। हामीले लगभग लगभग 2000वटा भन्दा बढी सिलिन्डरको चाहिँ
हामीले यो
पैसा उठायौँ
पैसा उठाएको
संस्थाभित्र आबद्ध भएको सदस्यहरूलाई मात्रै,
हो,
हो,
बाहिरलाई पनि हामीले
सबैलाई जसले पनि पाउँछ, समुदायको डक्टरको प्रेसक्रिप्सन चाहिँ उहाँलाई अक्सिजनको आवश्यकता छ भनेर डक्टरले प्रेसक्राइब गर्नुभयो भने पाउनुहुन्छ।
बाहेकले पनि समुदायलाई नै दिन्छ।
जना बराबरको एउटा सिलिन्डर।
तर यो चाहिँ एकजना व्यक्तिले एक सिलिन्डर सहयोग गरेर लगभग लगभग हामीले चाहिँ 500 सिलिन्डर चाहिँ खरिद गरेर ल्याएका हौँ। एकजना व्यक्तिले 15,000 एक हप्ताभित्रमा स्वतःस्फूर्त पैसा उठेर चाहिँ हामी सहयोग गऱ्यौँ। सङ्घ संस्थाहरू पनि यसमा आबद्ध हुनुभयो र यसको लिडिङ रोल चाहिँ सहारा नेपालले खेलेको हो र सबै समुदायको यसमा उत्तिकै कन्ट्रिब्युसन छ। अब अघि नै हरियाली कार्यक्रमको कुरा गरेँ, फलफुलका बिरुवाहरू वितरण गर्ने कुराहरू हामीले गरिरहेकै छौँ। योग शिविरहरू नियमित गर्ने गरेकै छौँ, हामीले यहाँलाई प्रस्तुत गऱ्यौँ। अब यो विभिन्न किसिमका डिजास्टरमा सपोर्ट गर्छौँ भन्ने कुरा र विभिन्न किसिमका स्थानीय स्तरमा स्पोर्ट्स खेलकुदहरूलाई पनि प्रायः अलिकति प्राथमिकता दिन्छौँ भन्ने कुरा जोड्न खोजेको मात्रै हो। संस्थाको अहिले अब सेवा केन्द्र पहिला यस्तो थियो भने हामी अघि नै देखाइसकेका छौँ। अहिले हामी यो भवनमा चाहिँ रहेर क्रियाकलाप सुरु गरिरहेका छौँ र संस्थाको कार्यालय भवन, केन्द्रीय कार्यालय भवन चाहिँ अहिले यसमा हामी रहेर काम गरिरहेका छौँ, जहाँ हामी अहिले उपस्थित छौँ। अब हाम्रा कार्यालयका बोर्डहरू हामीले विशेष गरेर ब्रान्डिङ गरेका छौँ। यो ब्रान्डमा रहेर हामी चाहिँ एउटा एकै खालको होस् होइन, संस्था जाँदाखेरि सहारा चिनियोस् भन्ने हिसाबले चाहिँ गरेका छौँ। एक्सेसको मेम्बर पनि भएको हुनाले कतिपय लेप्सकुनका कुराहरूलाई पनि यसमा हेरिएको छ। अब यो जीवन प्रमाणपत्रको नमुनाहरू, त्यस्तै गरेर कर्मचारी परिचय पत्रको केही नमुनाहरू, त्यस्तै गरेर हामीले ब्रान्डिङ गरेका खामहरू, क्यालेन्डरहरू पनि प्रकाशन गर्छौँ भन्ने कुराहरू यहाँलाई देखाउन गरेको। अब कर्मचारी छनौटको कुराहरू, कर्मचारीलाई चाहिँ कसरी के के गर्छौँ भन्दाखेरि पारदर्शी छनौट हुन्छ, खुला विज्ञापन हुन्छ, त्यसमा हाम्रोलाई प्रायोरिटी होइन राम्रोलाई प्रायोरिटी दिन्छौँ हामी, हाम्रोले भन्दा राम्रोले प्रायोरिटी स्थान पाउनुपर्छ भन्ने हो। अब पूर्व सेवाकालीन तालिम हुन्छ, वार्षिक रूपमा हामी एकचोटि दिन्छौँ। कर्मचारीलाई कम्तीमा एउटा तालिम वर्षमा एकचोटि हुनैपर्छ भन्ने हिसाबले त्यही हिसाबको प्लान गर्छौँ। अब फिजिकल्ली नभए पनि भर्चुअली हामीले गरेका छौँ अहिले पनि, यो विशेष गरेर कोभिडको दौरानमा पनि। अब राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरको भ्रमण र तालिमहरू पनि अवसर दिएका छौँ कर्मचारीहरूको लागि। प्रतिस्पर्धी सेवा सुविधा र अवसर सँगसँगै सहाराको श्रम ऐन अनुसार, अहिलेको सामाजिक सुरक्षा ऐन अनुसार, त्यही अनुसार हामीले नेपाल सरकारको ऐन अनुसारको सेवा सुविधाहरू, दुर्घटना बिमाहरू कर्मचारीलाई हामी दिने गरेका छौँ। सामाजिक कर्जादेखि घर कर्जासम्मको सुविधा छ कर्मचारीहरूको लागि र नेपाल सरकारको बिदा र उपदान जुन व्यवस्था गरेको छ नेपाल सरकारले अथवा श्रम ऐनले भनौँ, त्यो सबै सेवा सुविधाहरू हामी कर्मचारीलाई दिन्छौँ। अब सेवाकालीन पूर्व सेवाकालीन तालिमको झलकहरू मैले यहाँलाई देखाएँ, अलिक छिटो अगाडि बढ्छु। विशेष गरेर हामीले कर्मचारीहरूलाई चाहिँ अलिकति काम पनि गर्नुहुन्छ भने अलिकति उहाँहरूलाई चाहिँ उहाँहरूको प्रोडक्टिभिटी बढाउनको लागि मोटिभेसन पनि जरुरी हुन्छ है भनेर प्रत्येक वर्ष दिनमा प्रोडक्टिभ स्टाफ रिकग्निसन इभेन्ट भनेर गएर उहाँ राम्रो काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन गर्ने क्रियाकलापहरू गर्छौँ। प्रत्येक 6-6 महिनामा चाहिँ अर्धवार्षिक समीक्षामा उहाँहरूलाई चाहिँ अवार्डहरू गर्ने काम पनि हामी गर्छौँ। अब सदस्य सन्तुष्टि, सदस्यहरूसँग सदस्य शिक्षा, वित्तीय साक्षरता, सदस्यहरूको सेवा सुविधा सल्लाह दिने काम त नियमित भइ नै राखेको हुन्छ। सहकारीको सिद्धान्त अनुरूपै पर्छ यो त होइन, यसलाई धेरै भनिराख्नु परेन। हामीले प्रत्येक सेवा केन्द्रहरूमा विशेष गरेर नोट काउन्टिङ मेसिनहरू धेरै कारोबारहरू हुने ठाउँमा चाहिँ नोट काउन्टिङ मेसिनहरू मार्फत चाहिँ कारोबारहरू सुरु गरिसकेका छौँ। प्रविधिको कुराहरूलाई यहाँनिर जोडिसकेँ। सिसी क्यामेराको निगरानी छ हाम्रो सबै कार्यालयहरूमा, सिसी क्यामेरा हामी जोडेका छौँ। हाम्रो अघि नै भन्यो बायोमेट्रिक अथवा हामीले चाहिँ थम्बबाटै हामी हाजिरी गर्छौँ, त्यसको सिस्टम एचआर सिस्टममा आउँछ।
थम सिस्टम पनि छ है सर।
एचआर सिस्टम अब पछिल्लो पटक अलि अनियमित भएको छ। कोभिड भयो, अब छुन नहुने, मास्क लाउनु पर्ने होइन, अब टच गर्नु नहुने कारणले गर्दा अनियमित भएको छ।
कोभिडले गर्दा
नभएदेखि हाम्रो सबै हो, यसको हाजिरी सिधै एचआरमा जान्छ, त्यहीँबाट हाजिरी उहाँको लिभ अप्रुभ गरेकोदेखि लिएर सबै कुरा चाहिँ सिस्टमबाटै हाम्रो हुन्छ।
अनि कुन सर्भर छ सर?
हाम्रो त अहिले कोर ब्याङ्किङ त एमफिन प्लसै हो,
एम प्लस
एमपिनकै छ, ट्याब पनि एमपिनकै छ सर।
एमफिन प्लस। एमफिन प्लस। अब हामीले चाहिँ विशेष गरेर अब पुरस्कारहरू चाहिँ हाम्रो राम्रो उद्यम व्यवसाय गर्नेलाई चाहिँ यो प्रोफेसर मोहम्मद युनुस सहारा पुरस्कार भनेर 51,000 राशिको छ, जो चाहिँ जो गर्ने सदस्यहरू राम्रो व्यवसाय गर्ने सदस्यहरू हुन्छ उहाँलाई प्रत्येक वर्ष 51,000 राशिको पुरस्कारहरू दिन्छौँ।
उत्कृष्ट बचतकर्ता र उत्कृष्ट ऋणी सम्मान पनि गर्छौँ, उत्कृष्ट सहयोगी संस्था पुरस्कार गर्छौँ, राष्ट्रिय व्यक्तित्व सम्मान चाहिँ जो सहकारी अभियानमा सहयोग पुर्याउने व्यक्तिहरूलाई चाहिँ हामी राष्ट्रिय व्यक्तित्व सम्मानले हामी सम्मानित पनि गर्छौँ। सहारा सहकारी पत्रकारिता पुरस्कार छ र असल छोरी बुहारी पुरस्कार भनेर पनि हामीले चाहिँ राखेका छौँ। अब यो चाहिँ हाम्रो विभिन्न किसिमको मोहम्मद युनुस पुरस्कार पाउने हाम्रो सदस्यहरू छ। विभिन्न कालखण्डमा वर्षैपछि हामीले गर्छौँ, 71को, 72को, यसरी हामीले चाहिँ विभिन्न उहाँहरूको धेरै सदस्यहरूको नोमिनेसन आउँछ अनि यहाँबाट हामीले हेरेर अनि उहाँ सदस्यहरूलाई चाहिँ हामी एकजना सदस्य छान्छौँ।
मध्येबाट एकजनालाई ल्याउनको लागि अनुमति दियो नदिने कुरो आफ्नो ठाउँमा छ होइन, तर एक्सिस चाहिँ त्यहाँसम्म पनि भयो।
अनि अब हाम्रा अघि नै भने सहाराको धेरै सरले अघि भनिसक्नु धेरै नेटवर्क छ। सहारा कृषि अनुसन्धान केन्द्र, सहारा अटोमोबाइल्स कम्पनी, यो त फरक भए तापनि एउटा ग्रुपभित्र सहारा कर्मचारी कल्याण कोष, सहारा नेपाल शाखाको शिक्षा सदन, कन्काई सहारा संस्थाको उपचार केन्द्र, सहारा ट्राभल एन्ड टुर्स लगायतको एउटा प्याकेजै नै सहाराको एउटा प्याकेज बनाएर चाहिँ हामी अगाडि बढाइरहेका छौँ।
तपाईँ अफिसमा भेट गरौँ एकछिन एउटा कार्यक्रम अनि बेलुका जाइन्छ होला माथि।
हस्, यति नै हो। हामीले विशेष गरेर सहाराको एउटा चिनारीको रूपमा प्रस्तुत गर्न खोज्यौँ।
अरू नजानु जानु पर्ला होला, भोलि बालाजपुर बसेर बत्ती सत्ती बाल्नु पर्छ।
अब यहाँहरूका जिज्ञासाहरू, यहाँहरूका केही छलफलका क्रममा केही गर्नुपर्ने छ भने हजुरहरूको चाहिँ जिज्ञासाहरू राखौँ अनि अगाडि बढौँ होला।
हुन्छ, आउनु ल, हुन्छ, हवस्।
अहिले इन्टरनेट ट्रान्ज्याक्सन भइरहेछ।
हजुर,
सफ्टवेयर कुन?
हामीले चाहिँ अहिले core banking system MFIN plus synergy टेकको,
एमफिन plus synergy टेकको छ।
हाम्रो इन्फिनिटी छ, हाम्रो पनि इन्फिनिटी छ।
हजुर
मैले पनि यो सुरु गरेको छ, मोबाइल ब्याङ्किङ सुरु गर्यो।
इन्फिनिटी छ।
किन हाम्रो सदस्यहरू नयाँ उल्टो फाल्टो गरेर हैरान भयो।
हाम्रो संस्था त सर भर्खरै जन्मेर भर्खरै जन्माएको संस्था, अब हुर्काउन बढाउन
इन्फिनिटी भनेको हाम्रो उमेश रघुवंशी,
इन्फिनिटी प्रोटोकल
कति त्यसमा कति गर्नुपर्छ होइन,
त्यही त उमेश रघुवंशी।
त्यही सफ्टवेयर त्यही हो।
सङ्घर्ष त हुन्छ नै नि सर। त्यसको लागि बल्ल हामी त सानो संस्था हो नि, यो संस्थाको लागि त हामी त भर्खरै सुरुवात छौँ सर।
उनीहरूको कुमारी ब्याङ्क ऊबाट सञ्चालन।
ए
ल हामीलाई बाधा पर्ने
यस्तो छ सर, अब के छ भने सबभन्दा पहिलो कुरो त हामीले सदस्य केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। अब सदस्य केन्द्रित कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्दैमा चाहिँ फेरि राज्यको दायित्व पनि हामी लिन सक्दैनौँ नि त। त्यो भएकोले गर्दाखेरि अब कम्तीमा चाहिँ स्वस्थ खाऊ, बजार नजाऊ, बारी जाऊ भन्ने हिसाबले एउटा लाग्नु बेग्लै कुरो। अब उत्पादन गरिसकेपछि त्यसको बजारीकरणतिर पनि लाग्यौँ भनेदेखि हामी चाहिँ हाम्रो त्यो उद्देश्यबाट चाहिँ विमुख भयौँ कि बहुद्देश्यतिर
बहुउद्देश्य।
त्यो हो, त्यो हामीलाई एउटा हात बाँधिएको हुन्छ नि।
पनि। त्यही त। अनि कुरो के छ भनेदेखि अब उत्पादन गर्ने हो भने अर्ग्यानिक उत्पादन गर्ने नबिक्ने कुरो हुँदैन कि।
बिक्नु त बिक्छ नि, त्यो त हाम्रो व्यवस्थापन गर्ने हामीलाई अधिकार।
तर अब सबै त्यो अब राज्यले नै नगर्न सकेको कुरोतिर हात हाल्यौँ भने चाहिँ हामी आफै फेलियर हुन्छौँ।
त्यो पनि त व्यवस्थापन।
तर अलिकति के कुरो भनेदेखि कम्तीमा आफूले उपभोग गर्ने सामान चाहिँ अर्ग्यानिक होस् भन्नेपट्टि लाग्यौँ भने बल्ल त्यहाँबाट बिस्तारै बिस्तारै अगाडि बढ्छ कि। अब एकैचोटि धेरै ठुलो सपना देखेर चाहिँ अब बजारीकरणै मै गरिदिन्छु भन्न थाल्यो भने अब जम्मैले ल्याएर यहीँ थुपार्ने हो, अनि किन्ने मान्छे खोज्दै हिँड्न पऱ्यो फेरि। अब हेर्नु, अब तपाईँ अब पैसाको व्यापार गर्ने मान्छेले चाहिँ अब वस्तु व्यापार गरेर त सम्भव छैन नि त, किनभने हामी त बचत ऋण हौ नि, बहुद्देश्य होइन।
त्यसैले हामीलाई त्यसमा अप्ठ्यारो विषय बनेको छ।
तर यस्तो छ, उत्पादन भइसकेपछि मान्छे कुदेर आइपुगिहाल्छन्, तर अब मास लेभलमा उत्पादन हुनु पऱ्यो। किनभनेदेखि अब तपाईँहरूको त झन् नजिकै छ भैरवाको त्यो वरिपरि धेरैवटा बजारहरू छन् होइन।
लिङ्केज गराइदिने कुरा अलिकति छलफल गर्न सकिन्छ।
अब अलिकति लिङ्केजमा गर्ने हो, अब ठ्याक्कैसँगले आफै चाहिँ बजारीकरण गर्छु भनेर गयो भने अब फसिहालिन्छ कि।
र एउटा सर, हामीले हजुरहरूसँग थोरै सल्लाह खोजेको, यहाँ यति ठुलो संस्था छ होइन, हजुरको यति हजारजना सदस्यले ऋण खानु भएको छ, हजुरले त सबै मैले डाटा दिएको छु, तर त्यसको लागि उत्पादनको लागि हजुरहरूले केही त सोच्नु भएको कि यतिकै चलिरहेछ भन्न खोजेको मात्रै हो।
त्यो सकिँदैन।
होइन यस्तो छ, अब जस्तो हामीले एग्री बिजनेस युनिट भनेर एउटा छुट्टै युनिटै गठन गरेर अघि सरले भनिसक्नु भएको छ, तर अब बजारीकरणै चाहिँ ठ्याक्कैसँगले अब हामी नै चाहिँ ल्याऊ अनि बेचिदिन्छौँ भन्ने हिसाबले चाहिँ गर्न सकेका छैन। तर हामीले एउटा पछिल्लोचोटि के सोच चाहिँ बनाएको छौँ भनेदेखि ठाउँ ठाउँमा स्टलहरू बनाइदिने र त्यहाँ चाहिँ सहाराका सदस्यले उत्पादन गरेको अर्ग्यानिक सामान पाउँछ भन्ने किसिमको एउटा त्यो म्यासेज दिने गरेको त्यो हिसाब किताबको चाहिँ काम गर्न खोजिरहेको छ।
हुन्छ, हस्।
यस्तो गर्न खोजेको हामी आफै त्यो उत्पादनलाई गऱ्यो भने कोही एकजना सदस्यलाई ले गर्नुहुन्छ, त्यो गरेपछि यहाँ चाहिँ यो हुन्छ भन्ने हिसाबले उहाँलाई सपोर्ट गर्ने। त्यो सदस्यको उत्पादन हामी आफैले चाहिँ बजारीकरण गर्ने भन्दा सदस्यलाई नै प्रोत्साहित गर्ने खाले सपोर्ट चाहिँ गर्ने
त्यताबाट चाहिँ गयौँ भनेदेखि त्यो चाहिँ सक्सेस हुन्छ।
सपोर्ट छ।
होइन उत्पादन गर्नुहोस्, अब हामी बजारीकरण गरिदिन्छौँ भन्यो भने चाहिँ हामी फस्यौँ कि। अब
फसिन्छ, त्यो सकिँदैन, किनभने
मतलब सदस्यले प्रडक्ट गर्ने, सदस्यद्वारै
मध्येबाटै
सदस्यलाई नै क्यापासिटी बिल्डिङ गराएर
मध्येबाटै
सदस्य मध्येबाटै चाहिँ एउटा दुईवटा पाँचवटा 20वटा चाहिँ व्यापारीहरू निकालिदियो र लिङ्केज गराइदियो भनेदेखि त त्यसले गर्ने भयो
उहाँलाई।
हामीले त्यो माध्यम चाहिँ गऱ्यो भने
नि त। त्यो त्यसरी चाहिँ जानुपर्छ क्या।
हुन्छ, नत्र म यो।
नभए।